जाम्नाहरूलाई खुल्ला ठाउँमा चर्पी गर्नुको मजा के थाहा ती बुङ्गाहरूलाई? सरर हावा खाँदै पटटटट पार्नुको मजै बेग्लै हुन्छ नि, होइन? मारी विदेशका हरिया डलर चपाउन हाम्रा गाउँमा चर्पी बनाउन आएका होलान्। चाहिँदैन हामीलाई चर्पी सर्पी, केलाई चाहियो चर्पी, होइन?
ए बाजे, खुल्ला ठाउँमा दिसा पिसाब गर्नु भनेको सामाजिक अपराध गरे सर हो भन्ने कुरा थाहा छैन तपाईँलाई? अब तपाईँ फस्नुभयो।
मेरिया मैने बारीमा पुलिस खत्तम भो, बर्बाद भो ल।
ए केटा हो, अबदेखि यो बाजेलाई तिमीहरूले निरन्तर निगरानीमा राख्नुपर्छ, बुझ्यौ?
हस्।
काका के भो, किन कुदेको?
मारी चर्पी गर्नु पर्यो भनेर विलासी जाम्नाको बारीतिर गएको, पुलिसले ल हटो, अबदेखि खुल्ला ठाउँमा चर्पी गर्नेलाई कडा कारबाही गर्ने रे। लौ न जोइन्टे सुरुवालमै खस्नु लाग्यो, के गर्ने होला या।
हँसाउँछन् काकाले पनि।
जाम्ना, मान्छे यहाँ आपत्ता परेको बेला हाँसेर उडाउँछस्, छिटो उपाय लगाए।
मैले के उपाय लाउनु नि, बरु चर्पी भएको घरमा जाने चर्पी गर्ने नि।
दिनु परेन, चर्पी हुनेले त दिनु पनि त पर्यो नि। बरु यसो गरौँ, जाऊँ।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात आकाशैमा चिल घुम्यो फनाना।
तपाईँ खुल्ला ठाउँमा चर्पी गर्ने, अब तपाईँलाई कारवाही हुन्छ यहाँ।
ए है ए है, होइन यो मेरो आफ्नै बारी हो, खुल्ला भए पनि बन्द भए पनि तपाईँहरूलाई के को चासो के त भन्दाखेरि आखिरमा हो नि, तपाईँहरू खुरुक्क आफ्नो काममा जानुहोस्।
ए अझ हामीसँग पो ठुलो सर।
वरिष्ठ ठुलाबा आराम हुनुहुन्छ नि?
भयो नि त। हजुर वरिष्ठले मलाई ठुलो बा भनेर भन्ने साइनो गाँस्ने त तिमीहरूका काका भतिजालाई कसले पो सक्छ र? भन् किन आइस?
यसपालि तपाईँको बारीको मकै त पुरै पहेँलो छ त, गोडमेल मलजल गर्नु भएन?
होइन के भन्छ यो छुचुन्द्रो, हिजोसम्म त हरियै थियो त, एक्कासी कसरी पहेँलो भयो?
खै सबै मकै केरा पाके जस्तो पहेँलो छ, नपत्याए हेर्न जाउँ न।
ल हिँड्नु त हिँड्ने, हेर्न जाउँ कहाँ रहेछ मकै पहेँलो भए। ल आइज। ए छुचुन्द्रे, खोइ कहाँ भयो मकैका बोट पहेँला? यस्ता हरिया मकैका बोटलाई पहेँला देख्ने तेरो आँखा फोर्दिउँ म।
होइन ठुलाबा, टाढाबाट हेर्दा पहेँलै देखेको थियो, होइन रहेछ, हरियै रहेछ। अनि ठुलाबा तपाईँको सबै मकै गोडमेल गरी सक्नुभयो त?
खै गोडे भन्ने कि गोडिनु भन्ने कि, म त केही भन्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भनेर भन्थ्यो वरिष्ठ बेलासेले। आफ्नो हालत त्यस्तै भएको छ। म एउटाले के गर्ने कति मात्रै गर्ने, घरमा भएका वरिष्ठ बेकुबहरू सिनको सँग भाँची होइन।
गोडमेल गर्नु पर्यो भने मलाई भन्नु नि।
भइगयो नि त। हजुर वरिष्ठ हस् त नमस्ते। के पाराको छुचुन्द्रो रहेछ।
हेत्तेरिका, होइन, यो साँडेहरूले गर्न खोज्या चाहिँ के होला? ए हुँदा हुँदा बारी बारीमा पुलिस खटाएर पनि काहीँ हुन्छ डाम्नाहरू?
काका अब त पर्सिसम्मलाई चर्पी जान पुगो होला नि होइन?
मेरी आमै नि, होइन यो डाम्नु के भनेर डुग्रिन्छ? आज गएपछि पर्सिसम्म चर्पी नजान त कि भोकभोकै सुकेर बस्नु पर्यो, होइन भने भित्रै मेसिनको आदेश आएपछि कुद्नु परेन।
मेरो पनि पेट कटक्क काटो त। लौ न काका, के गर्ने होला?
तँ यसो गर, भित्र गएर एउटा चक्कु लिएर आइज हो, तेरा त्यो काटो खाएको भुँडी काटेर म यहाँ थुपारिदिन्छु, अनि चर्पी जानै पर्दैन, खेलै खतम। ल
मान्छेलाई यहाँ गाह्रो भइसक्यो, खालि हावादारी कुरा मात्रै गर्छन्। लौ न काका, चर्पी जानु पर्यो क्या।
तँ डाम्नाका चाहिँ मैले पूर्वजन्मको ऋणै खाएको रहेछु होइन त? हुँदा हुँदै यत्र भुस्टिक्रेलाई चर्पीमा लाने ल्याउने पनि गर्नु पर्यो मैले।
बले बाबु बले, होइन तैँले कति बेर लाग्यो चर्पी गर्न? हिजो सोलमारीमा चिल्लो सिल्लो बढी नै दाबिस कि कसो? छिटो गर्न बाबु बलराम। बले, तेरो बाबुलाई साह्रै गाह्रो भयो यहाँ, निस्किन छिटो।
ए होइ ए होइ, होइन सीतारामजी, गतिम्रो चर्पी बनाउनु भएछ, लु बधाई छ। के त भन्दाखेरि आखिरमा हो नि त, मजाले उद्घाटन गर्ने मौका पाएँ मैले।
ए हो, उद्घाटन नै पो गरेको, ठिकै छ। खुपीका भाउ, आफू चर्पी नबनाउने, अर्काले बनाएको चर्पी प्रयोग गर्ने, आखिर यी सब के का लागि?
ए होइ ए होइ, होइन छिमेकमा यतिका चर्पी बनेपछि मैले किन बनाउनु पर्यो चर्पी? चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
वरिष्ठ सरकार, म पाँडे, एकछिन बाहिर आउनु पर्यो।
को किन पाँडे, के हो?
एकपटक तपाईँको मकैबारीमा जाउँ त सरकार, हिँड्नुहोस्।
होइन तिमीहरू काका भतिजलाई आज के भएको छ? हँ, घरि तेरो भतिजो छुचुन्द्रो आउँछ, बारीमा मकै पहेँलै भयो हेर्ने हिँड्नु भनेर भन्छ, फेरि तँ आउँछस् के के कुरा गर्छस्? होइन आखिर आज तिमीहरूलाई भयो के भन् त?
अब खासमा कुरो के भनेदेखि नि सरकार, तपाईँको बारीका मकैका बोट चाहिँ एकदमै खिन्याउरा छन् रे। उहाँ पोहोर 7 मुरी फलेको बारीमा यसपालि 2 मुरी पनि फल्दैन रे भन्ने हल्ला छ गाउँभरि। त्यही भएर एकपटक अवलोकन गर्नु पर्यो। जाउँ त, हिँड्नुहोस्।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। कहाँ रहेछ हेरौँ त म पनि, ल हिँड्दै जाउँ।
जाउँ जाउँ जाउँ।
ल हेर तेरो आँखाले, अब यस्तो राम्रोसित फस्टाउँदै गइरहेको मकैलाई पनि होइन कुन चाहिँ वरिष्ठले भन्यो खिन्याउरो भनेर?
यही त भने अब यी गाउँले जाम्नाहरूका कुरो पट्याएर पनि काहीँ हुन्छ? यति राम्रो कलकलाउँदो हुँदै आएको मकैका बोटलाई पनि खोट लाउँछन् बा।
अनि
खोइ त डाम्ना त निस्किँदैन त।
के भन्छ यो पाँडे, के निस्किँदैन भनेको?
कालो पोको हो, मकैमा लाग्ने रोग कालो पोको निस्कँदैन भनेको क्या?
पाँडे, आफ्नो सन्तानलाई भन्दा पनि बढी माया गरेर गरेको खेतीमा कालो पोको निस्क्यो भने त बर्बाद भइहाल्छ नि। सघाउने मान्छे कोही छैन, म एक्लैले कम्ता दुःख गरेर गरेको खेती हो र यो पाँडे।
हो सरकार हो। अब यो घटनाबाट चाहिँ के थाहा हुन्छ भने गाउँलेका कुरो चाहिँ पत्याउनै हुँदो रहेछ भन्ने कुरो थाहा भयो। ल त वरिष्ठ सरकार, अब अहिलेलाई चाहिँ म जान्छु। हजुर वरिष्ठ कृषक, हस्त नमस्कार।
गाउँलेको कामै गाउने त हो नि, अर्काको रिस गर्ने।
ए होइ ए सीतारामजी, तपाईँलाई थाहा छैन?
के कुरा हो कुपिका भाउ, तपाईँले पनि चर्पी बनाउनु भयो कि कसो?
होइन के कुरा गरेको हो सीतारामजी, मेरो त भर्खर राहत लिने काम हुँदैछ, निर्माणको काम त सोचेकै छैन।
ए हो, सोचेकै पो छैन, ठिकै छ। अनि कुरो चाहिँ के हो त कुपिका भाउ?
ए होइ होइन गाउँमा राहत वितरण भइरहेछ, लिन जानु पर्दैन?
ए हो, गाउँमा राहत पो आएको छ, ठिकै छ।
काका त्यस्तो बिगार गर्ने चिज त के पनि खाएको जस्तो लाग्दैन, मेरो पेटमा त बिगार परो जस्तो छ।
डाम्ना खाने बेलामा आँखा देख्नु पर्यो नि। खाने बेलामा चाहिँ उहाँ हाँसले हिलोनीले यसरी तिन माना चामलको भात एउटैले असुर्छ। अनि अहिले तेरा पेट नदुखेर कसको दुख्छ? मेरो।
काका फेरि चर्पी लाग्यो, जाउँ न।
मेरी आमै नि, तँ डाम्नाको चाहिँ म गोठालै बस्नु पर्ने भयो होइन त? अन्त काली हिँड्जाउ।
होइन, आज माने भतुवा जिग्री बेकुब कोही पनि छैन नि त घरमा, कहाँ गयो तिनीहरू आज? यसो घरमा बस्नु, बाउलाई सघाउनु छैन, तिन थाल हँसिरहेछ हिँडेछ। अरे शिव,
वरिष्ठ सरकार, एकपटक फेरि हजुरको बारीमा जाउँ त हजुर र म, हिँड्नुहोस् त।
के होइन तैँले गर्नु खोजेको के हो? दिन्छु नि अहिले फेरि जान्न म, किन जाने?
मेरी आमै नि वरिष्ठ सरकार, तपाईँ जस्तो उन्नत कृषकले पनि त्यसो भन्ने हो? उहाँ तपाईँको बारीका मकैका बोट त एकदमै कमसल छन् रे, सानो हावाले पनि ब्याङल्याङ्गै लडाइदिन्छ रे। अहिले लडाउने मकैका बोट पछि के हुन्छ? यदि त्यस्तो हो भने त मकैलाई मारी मलजल उकेर त गर्नु पर्यो नि। हो, त्यही भएर जाउँ भने।
भइगयो नि त। अब हजुर वरिष्ठले त्यस्तै कुरा सुन्नुभएको हो भनेदेखि जाउँ त एकचोटि हेर्नु, जाउँ।
जाउँ जाउँ, हिँड्नुहोस् छिटो जाउँ, आउनुहोस्।
ल हेरे पाँडे, यस्तो राम्रोसम्म गाँज हालेर आएको मकैको बोटलाई कसले भन्यो कमसल भनेर?
त्यही त सरकार, किन उडाएका होलान् तपाईँले यी वरिष्ठ जाम्नाहरूले? उता तलतिर पो हो कि? जाउँ त, आउनु आउनु न, आउनु आउनु, यता
कता? बिस्तारै मारेको नि हाब्रेले मर्न नसकेको, अलि बिस्तारै गर्नुपर्छ नि। खै कहाँ छ देखा,
यता यता तल जाउँ न, आउनु यता सरकार, यता यता यता
कता खोइ कता यता कता?
यता होइन, यता यता आउनुहोस् त।
ए पाँडे यहाँ आइज। हेर अब यस्ता हावाको पछि नलागौँ, अब यहाँ केही पनि भएको छैन, जाउँ। यस्ता हावाको कुरा पछि नलागौँ, जाउँ।
जान त जाने कि सरकार, तर यो मकै सम्बन्धी हामी एकछिन यहाँ बसेरै कुरा गरौँ न। आउनुहोस्, बसौँ सरकार, आउनुहोस् न। अनि सरकार, तपाईँको यो मकै सम्बन्धी अनुभव चाहिँ कस्तो छ सुनाउनु न एकपटक।
अब के अनुभव हुनु पाँडे, यो कृषिले पठाएको मकैको बिउ राम्रो हुन्छ, बोट पनि छोटा हुन्छन्, मकैका घोगा पनि ठुल्ठुला लाग्छन्, उब्जनी पनि एकदम दोब्बर उब्जनी हुन्छ यो हाइब्रिड मकैमा।
भयो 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 सरकार, भयो। तपाईँको एकदमै राम्रो अनुभव रहेछ होइन? अब अहिलेलाई लागौँ होला। हस् त, लाग्छ।
ए बाबा, होइन यो पाँडेलाई के भएको छ आज? घरि आउँछ मकैको बोट खिनाउरा भयो भन्छ, घरि आउँछ मकैको बोट कमसल भएको छ भन्छ, होइन के हो के हो बुझ्नै नसक्ने। होइन यसले गर्न खोजेको चाहिँ के?
ए होइ ए होइ, भन सीतारामजी पनि छैनन् जस्तो छ, यही मौकामा चर्पी गरिहाल्नु पर्यो।
ए हो, ढोका नै पो खोलेको, ठिकै छ। एउटा कुरा चाहिँ के भने नि खुपीका बाउ, सधैँभरि यसरी अर्काको चर्पीमा मात्रै विसर्जन गर्ने तपाईँको काम चाहिँ बेठिक लाग्यो मलाई, कि कसो?
आया आया आया,
होइन ए डाम्ना, उमेरमै चिप्लिन्छस् कि के हो? उता गएर नुन चिनी पानी बनाएर खाजा।
चिनी पनि त हुनु पर्यो नि काका। काका फेरि चर्पी लाग्यो,
हे राम, सक्दिनँ म तेरो गोठालो गर्न। जा उहाँ बारीका पाटोतिर, पुलिस छैन होला नि त अहिले।
यति राति एक्लै जान डर लाग्छ। हिँड न त काका, हेरिदेऊ,
हे दैते, कति सताएको तैँले, अब अरू के पनि विकल्प छैन, मारी ठेडी को सुत। होइन कति दुःख दिए जी महाराज तैँले।
हिँड न त काका, हेरिदेऊ, हिँड न।
अन्त खालि राति हुँदो दुःख दिएर। ल यहाँ पुलिस छैन जस्तै छ वरिपरि, यहीँ गर यहीँ गर त्यो बाटो।
ए को त्यहाँ?
हामी हो साप,
ए के गरेर तिमीहरू यहाँ?
दिशा होइन पिसाब मात्रै फेरे हो। मेरी आमै नि जोइन्टे, मध्यराति पनि पुलिसले छोडेन, भाग कुदौँ कडा गरे।
ए समात केटा समात। खेप्नुको पनि हद हुन्छ नि फटाहरू।
जोइन्टे तँ चाहिँ चर्पी जा, म भित्र वरिष्ठ सरकारलाई अल्मल्याउँछु, बुझिस्? जा छिटो जा।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ओम नमो भगवते वासुदेवाय, हरे राम हरे राम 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 हरे हरे। राम।
वरिष्ठ सरकार, मकै सम्बन्धी सानो तिनो छलफल गरौँ कि भनेर आएको।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। होइन यस्तो मध्यरातमा मकै सम्बन्धी के छलफल हो है पाँडे तेरो?
मकै सम्बन्धीका कुनै दन्ते कथाहरू छन् भने सुनाउनु न वरिष्ठ सरकार।
होइन के भन्छ यो मकै सम्बन्धी के दन्ते कथा हुनु छैन?
ए हो र? अनि वरिष्ठ सरकार, त्यो मकैका बोटहरू छन् नि, हो तिनीहरूको चाहिँ एक अर्कामा हुनुपर्ने दूरी कति होला थाहा छ हजुरलाई?
ओ पाँडे जे पा त्यो नभन है त अहिले फेरि। एकछिन त यहाँ बस्दै गर, म चर्पी गरेर आउँछु।
पख्नुहोस् न पख्नुहोस्, चर्पी त तपाईँ आफ्नै त हो नि। मकैका बोट सम्बन्धी एकछिन हामी बसेरै कुरा गरौँ न, होइन?
मान्छेलाई यहाँ पिसाबले च्यापेर कस्तो आपत परिरहेछ, अझ छलफल गर्नु खै होइन तुइको मान्छे।
मेरी आमै नि खट्टम पो बर्बाद भयो ल, ड्याम्नुले थाहा पाउने भइहाल्यो नि।
ए को हँ, को चर्पीभित्र? माने बेकुप छिटो ढोका खोल्न, यहाँ पिसाबले च्यापेर मर्न आँटी म, छिटो। हँ मेरो टोयलेटमा त? ए दिनभरि मकैका बोट मकैका बोट भन्दै तिमीहरू काका भतिजको यो पो योजना थियो।
वरिष्ठ सरकार, उहाँ बारीमा कुकुर जुधेर मकैका बोट सबै लोडाए रे, जाउँ हिँड्नुहोस् हेर्न। रातभरिको चर्पी काण्डले न राम्रोसँग सुत्न पाइयो, न केही खानेकुरै खान पाइयो।
अब आनन्दले जङ्गलतिर जाने हो, कन्दमूल चपाउँदै मारि 2-4 घन्टा चाहिँ सुतेर आउनु पर्यो होइन?
बाजे, तपाईँको घर यही गाउँमा हो?
मेरी आमै नि कहाँबाट नहुनु हो नि। अनि बाबुको चाहिँ के थियो होला?
भैँचालो जानुभन्दा अगाडि मेरो छोरीको 3 तले घरवालासँग बिहेको कुरो पक्का गरेको थिएँ। अहिले त्यो कुरो मैले क्यान्सल गरिदिएँ। यहाँ कटेजवाला राम्रो वर पाइन्छ हजुर?
मेरी आमै नि किन नपाउनु, पाइहालिन्छ नि। मेरै भतिजो छ, मेरो पनि त कटेज धेरै राम्रो छ नि हजुर। एकपटक हजुरले नजर गरी बक्सिन्छ कि?
अब त्यसो हो भने जाउँ त।
जाउँ जाउँ।
ल जाउँ।
ल हेर्नुहोस् त बाबु, मेरो कटेज यही हो, पुरै भूकम्प प्रतिरोधी छ नि मेरो घर, होइन?
हो।
बाबु जोइन्टे, ए जोइन्टे जाम्ना बाहिर आएछ त बाबु।
किन काका?
यो चाहिँ मेरो सम्पत्ति खानको लागि मलाई पालेर बसेको मेरो एउटा मात्रै भतिजो।
ए ओहो, भने जस्तो पो हुनुहुँदो रहेछ। तपाईँको कटेज पनि मलाई मन पर्यो, तर एउटा कुरा, तपाईँहरूको चर्पी चाहिँ खोइ नि?
ए चर्पी,
अँ,
तपाईँ एकछिन मसँग आउनुहोस् त यता।
यता जाने?
ल हजुर, ल हजुर, यो वरिपरि देख्नुभयो नि, यो सबै हाम्रो चर्पी हो। अब बारीले मल पनि हुने, सर्र चिसो हावा खाँदै चर्पी गर्नुको मजै बेग्लै नि, होइन त हजुर?
यस्तो पाराले नि हुन्छ? जमाना कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि तपाईँहरू खुल्ला रूपमा दिसा पिसाब गर्दै हुनुहुन्छ। हेर्नुहोस् बाजे, जबसम्म तपाईँले चर्पी बनाउनुहुन्न तबसम्म म तपाईँको भतिजोलाई छोरी दिन्न।
त्यसो होइन हजुर, तपाईँ भोलि बिहानै मेरा कटेज आउनुहोस्, म चर्पी बनाउँछु ल, पक्का पक्का बनाउँछु चर्पी ल।
ल ठिक छ, पहिला चर्पी बनाउनुहोस् अनि म आउँछु।
खत्तम हुने भयो नि, कसो गर्ने होला, के गरी बनाउने त्यो चर्पी अब? खोइ त तेरो त्यो हुनेवाला ससुरो त आउँदैन कि के हो जोइन्टे?
त्यही त, आउँदै होला नि।
खोइ के हो के हो?
बाजे
बाबु ल हेर्नुहोस् त हाम्रो चर्पी, हामी काका भतिजले रातभरि लाएर ठड्याएको हो ल।
ल हेर्नुहोस्, गरे के हुँदैन, गजब भइहाल्यो नि।
त्यही त हजुर, अब हामी काका भतिज रातभरि आँखा झिमिक्कै नगरिकन निर्माण गरे हो यो, होइन जोइन्टे?
हो नि काका।
ल हजुर, अब के बाहिर बसिरहनु, हामी भित्रै गएर कुराकानी गरौँ न, होइन?
हुन्छ हजुर हुन्छ, पहिला नयाँ चर्पी एकचोटि उद्घाटन गरौँ न। म एकचोटि यसो है हजुर। तपाईँहरू मान्छेलाई उल्लु बनाउँदै हुनुहुन्छ। फटाइ गर्ने पनि एउटा सीमा हुन्छ नि, यस्तो पाराले हुन्छ? जबसम्म यो घरमा चर्पी बन्दैन तबसम्म तपाईँहरूसँग कुनै सम्बन्ध हुँदैन। खैदिनुहोस् ब्याग।
मेरी आमै नि खत्तम भो बर्बाद भो नि जोइन्टे, तेरो बे त हिँड्यो नि होइन?
मानव रूपी पशुहरू अब आफैले चर्पी बनाउनु पर्ने ठाउँमा दाताहरू आएर चर्पी बनाइदिन्छु भन्दाखेरि पनि चर्पी बनाउन नमान्नेलाई के भन्ने हो कुन्नी? होइन, कहिले लाग्ने हो यिनीहरूको घैँटोमा खान?
वरिष्ठ सरकार खत्तम भो बर्बाद भो।
के भयो फेरि? के भयो?
बल्ल बल्ल जोडिने लागेको एउटा कुटुम्ब थियो, चर्पी नहुनाले हिँडो। लौ न सरकार, चर्पी बनाइदिने टोलीलाई हजुरले एकपटक फेरि बोलाइदिनु पर्यो।
अब भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यो वरिष्ठको क्लियर गणितले यतिखेर के भन्छ भने जतिखेर जे काम गर्नुपर्ने हो त्यो काम त्यतिखेरै गर्नुपर्छ। अब गाउँभरिको काम सकेर हिँडिसकेको टोली तेरो चर्पी बनाउनु भनेर आउँछ नि, अब आफै बनाउने चर्पी। अब त थाहा भयो होला नि चर्पीको महत्त्व।
थाहा भयो सरकार, थाहा भयो, राम्रैसँग थाहा भयो। बरु मुखबाट हाल्ने चिज नभए पनि फाल्ने ठाउँ चाहिँ अनिवार्य रूपमा हुनु पर्दो रहेछ, होइन त?
च्याब्बास पाँडे, च्याब्बास।